ॐ श्री परमात्मने नमः। वन्दे बन्दारुमन्दार वृन्दावन विनोदितं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्। अज्ञानतिमिरान्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्री गुरवे नमः। पुरुषोत्तम भगवानका चरणमा कोटि कोटि नमन गर्दै र गुरुदेवका चरणमा भुरी भुरी वन्दना गर्दै हार्दिक स्वागत छ सम्पूर्ण दर्शक तथा श्रोतृवृन्दहरूमा। धर्म विज्ञान युट्युब च्यानलको माध्यमबाट प्रस्तुत हुँदै आइरहेको भक्ति साधना एवं मनोविकार निराकरण ग्रन्थ प्रायोजन गरिएको अत्यन्तै उत्तम पुरुषोत्तम मासको व्रत कथा प्रसङ्गमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी पुरुषोत्तम मासको 20औं अध्यायको पाठ कथालाई श्रवण गर्न गइरहेका छौँ। पुरुषोत्तम मास अत्यन्तै उत्तम मास हो। वाल्मीकि ऋषिले दृढधन्वा राजालाई पूर्व जन्मको कर्मको प्रसङ्ग बताउनु भएको छ। पूर्व जन्ममा तिमी कसरी सुदेव र गौतमी थियौ र तिम्रा पूर्व जन्मका पुत्रले कसरी सम्पूर्ण कुराको ज्ञान गराएको हो भन्ने कुरा बताइसकेर म सरयू नदी जान्छु है भने हिँड्न लागेका वाल्मीकि ऋषिलाई रोकेर होइन होइन गुरुजी, पूर्वजन्ममा मैले अलिकति धर्म गरेछु, आज दृढधन्वा राजा भएँ, अन्जानमा गरेका व्रतले भने म अब जानेर गर्न चाहन्छु। हजुरले पुरुषोत्तम महिनाको व्रत कसरी गर्नुपर्छ, पुरुषोत्तमको व्रती व्यक्तिले गर्नुपर्ने इति कर्तव्यता कर्म के के हुन्, म सुन्न चाहन्छु। हजुरले मलाई विस्तारपूर्वक बताइदिनुहोस्। यो सोध्नाको सुन्नाको मलाई इच्छा छ भनेपछि अब के बताउनुहुन्छ त? आउनुहोस्, सर्वप्रथम हामी पाठ श्रवण गरौँ। पाठपछि यहाँ रहेका दिव्य कथा, विश्व अध्यायका कथा प्रसङ्गहरूलाई हामी श्रवण गर्नेछौँ। ॐ वन्दे वन्दारुमन्दार वृन्दावन विनोदितं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्। अथ अधिकमासे प्रतिदिन प्रातःकृत्याख्यो विंशतितमोऽध्यायः। श्रुतौवाच नारायणमुखाञ्च्युत प्राक्तनं दृढधन्वनः नातिधृतवना विप्र नारद पृष्ठवान् मुनिं। नारद उवाच किमुवाच महाराजो वाल्मीकि मुनिषत्तम तन्विपदव्य विनिथाय तपोधन सुविस्तरं। श्रीनारायण उवाच श्रीनारद वक्ष्यं यदुक्तं दृढधन्वनः अनुनीय महाप्राज्ञं वाल्मीकि मुनिषत्तमम्। दृढधन्वोवाच पुरुषोत्तम मासोऽयं कथं कार्यं मुमुक्षुभिः कीदृशी कस्य पूजा च किं दानं को विधिर्मुने एतत् सर्वसमाचक्ष सर्वलोकहिताय मे सर्वलोकहितार्थाय चरन्ति भवादृशाम्। असौ मास स्वयं साक्षात् भगवान् पुरुषोत्तम तस्मिन् कृते मां न महत् पुण्यं तनमो तन्मुखात् सश्रुतं मया पूर्वजन्मं न पूर्वजन्मन्यहं भूत्वा सुदेव ब्राह्मणोत्तम विधिना कृता कृतवान् मासं दृष्ट्वा पुत्रं मृतोत्थितम् अजानतु मे ब्रह्मन् पुत्रशोक शोकादचेतस निरारस सततं गतस पुरुषोत्तमः। अस्यां न तस्याप्येतत् फलं जातं सुखदेव मृतोत्थित अनुभूतमिमं मासं तत्सेवे हरिणोदित य जन्मनि तत्पूर्वं न विश्रुतं तपोधन एत पूजाविधानं मे वद विस्तरत। पुनः वाल्मीकिरुवाच ब्राह्म्यमूर्ते चोत्थाय प्रब्रह्म विचिन्तये ततो व्रजन्नैरितासां बृहत्शोधकवाचन ग्रामदूरतरं गज पुरुषोत्तम सेवक दिवसन्ध्या सुकर्णस्य ब्रह्मसूत्रमुदङ्मुख अन्तर्दाय तृणभूमिशिरं प्रावृत्तिवाससा भक्त नियम यत्नेन नोष्ठि वेन्नोत्स्वसेदपि। अकुर्यन्मत पुरुषं च रात्रौ चेतन दक्षिणामुख गृह गृहीतशिष्णस्वत्थाय गृहीत सुसिमृतिक ग्रन्थ लेप आचर्यं कर्म कुर्या सतम मतन्द्रित एका लिङ्गे गुदे पञ्च त्रिर्वामे दश चोद चो भयो द्वि शब्द पादे सेवा कार्य समुच्यते कृत शौचं तु प्राक्षल्य पादौ हस्तौ च मृज्जनै जलैः तीर्थे शौचं न कुर्वीत कुर्वीतोद्धृतवारिणाः। अरत्नि द्वय संचारी त्यक्त्वा न तीर्थ कुर्याद न कुर्याद दुनो धृते पश्चात् तच्छेषे तीर्थं शुद्धं मन्यता हि तत् एवं शौचं प्रकुर्वीत पुरुषोत्तम सदा सद्व्रति अतः न अत षोडश कण्डूषान् प्रकुर्यात् द्वादशै भुवा मुत्रोत स्वर्गे तु कण्डूषान् अष्टौ वा चतुरो भुवे न च चतुरो गृही उत्थाय नेत्रे प्राचल्य दन्तकाठं समाहृति मन्त्र समुच्चार्य दन्तं दावनं न दन्तदावनमाचरितायुर्बलं यसो व्रत प्रताप शुभशनि च ब्रह्मज्ञानं च वेदां च तनु।
वनस्पते अपमार्गं बादरं वा द्वादशाङ्गुलमव्रणं कनिष्ठादङ्गुलिवत् कनिष्ठाङ्गुलिवत् न थूलं पूर्वं पूर्वार्धद्वयकूर्चकं सुतीर्द्वादशकण्डुषं निषिद्धं भानुवासरे आचम्य प्रयतः सम्यक् प्रातः स्नानं समाचरेत्। स्नानतन्तरं तावत् अर्पयेत् देवता समुद्रगामी स्नानं उत्तमं न परिकीर्तितं वापि कुपतटाकेषु मध्यमं कथितं बुधैः। गृहे स्नानं तु न सामान्यं गृहस्य च प्रकीर्तितं तत्र च न वाससि शुद्धि शुक्ले च परिधाय च उत्तरीयं सदा न सदा धार्यं न ब्राह्मणेन विजानता उपविश्य शुचौ देशे न ब्राह्मुखो वा उदङ्मुखः भूत्वा बद्धशिखा कुर्यात् न अन्तर्जानुत न भुजद्वयं तापत्रेण हस्तेन कुर्यात्। आचमन क्रियां नोच्छिष्टं त्वं न तत् पवित्रं तु न भुक्तोच्छिष्टं तु वर्जयेत्। आचम्य तिलकं न कुर्यात् गोपीचन्दन मिश्रय उतपुण्डं मृदं सैन्यं दण्डकारं प्रकल्पयेत्। ऊर्ध्वपुण्डं त्रिपुण्डमध्ये द्विजं न मध्ये चित्रं प्रकल्पयेत्। निवसत्युन्द्रपुण्डं तु श्रिया नरी त्रिपुण्डे दुर्जटी साक्षात् उमया सर्वदा विना छिद्रं तु तत पुण्ड्रं शूनपादसमं विदुश्रितं ज्ञानकरं प्रोक्तं रक्तं वशकरं संनकरं निडां पित्तं सर्वस्यं सर्वर्थितं प्रोक्तं मन्यद्वा न मन्यद्वा तु परित्रयेत। शङ्खचक्र अधिकं दार्यं गोपीचन्दन मिश्रया सर्वपापक्षयं करं पूजाङ्गं परिकीर्तितं। शङ्खचक्रं न चकृतचिह्नानि दृश्यन्ते न दृश्यन्ते यस्य विग्रहे मर्त्यो मर्त्यो न विज्ञेयम्। स नित्यं भगवन्तनुः पापं सुकृतरूपं न रूपं त्वं जायते च तस्य योषित सङ्ग्रजन चक्रादिचिह्नानि यो धारयति न नित्य नारायण अप्युभैर्नित्यं चिह्नस्य यश न यश विग्रह पापकोटियुतस्यापि तस्य न तस्य किं कुरुते यमः प्राणायामं तथा तपः कृत्वा सन्ध्यां जनमाचरे पूर्वसन्ध्यं स नक्षत्रामुपविशयता रविः गायत्रीमभिषेत यावदादित्यदर्शनं स पवित्रयेनार्थमान्त्रैर् अर्थयम्नार्थमास कृपाञ्जलि आत्मा आत्मपम्न पवित्रता तथा भूमि सन्धकाले विवाह यशमृत्यति मन्त्रेण यदुनं परिदुनयते यस्तो सन्ध्यामुपासित श्रद्धया विधिवत् द्विजन तस्य किञ्चित् दुष्प्राप्यं त्रिषु लोकेषु विद्यते। आदिवशेषति दिवे भागे कृतं न कृतमितमुदीरितम् एवं कृतं न क्रियं नित्यं हरिपूजं समाचरेत उपलितो शुचि देशे न नियतो वागेत शुचिवृतं न चतुरस्रं मण्डलं कुमयन तु विद्यातलं तलं कुर्यातण्डुलव्रतसिद्धये सौवर्णं राजतं ताम्रं निर्णयं सुदृढं सुदृढं नवम् अभ्राणम् कलशं शुद्धं स्थापयेन्न मण्डलो मण्डलो परितत्त्वं समापुर्य शुद्धतता ऋतं शिवं कलशस्य मुखे विष्णुकण्ठे रुद्रसमासितमुले तस्य ब्रह्म मध्ये मातृगणा श्रद्धा कुक्षत सागरा श्रुतं च न शतति वसुन्धरा ऋग्वेदो यजुर्वेदो सामवेदो वेदर्वणाङ्गैः सहिता सर्वे कलशं तु समाश्रिताः। एवं संस्थाप्य कलशं तत् तीर्थानि योजयेत्। गङ्गा गोदावरी चैव कावेरी च सरस्वती आयन्तु मम शान्त्यार्थं दुरिताक्षयकारका न जयकारका तत सम्पूज्य कलशं उपचारे समन्त्रके गन्ध गन्धा गन्ध गन्ध पुष्पै तत्काल सम्भवैः तद्रूपं तस्य परिनिष्ठ पात्रं ताम्रं पीताम्बराभृतं तस्य परिनिष्ठ एवं रतया सहितं हरिं रतया सहित कार्यं सौवर्णं पुरुषोत्तमं तस्य पूजा प्रकर्तव्य विधिना भक्ति तत्परैः पुरुषोत्तममाशिष देवता पुरुषोत्तमं तस्य पूजा प्रकर्तव्य सम्प्राप्ते पुरुषोत्तमे संसार संसार सागरे मग्नम् उत्तारयति यो ध्रुवं को न सेवेतयं न तं लोके मर्त्यो मर्त्य मधर्ववान् पुनर्ग्राम पुनर्वित्तं पुनः न पुनर्गृह गृह गृहं पुनः शुभ शुभ कर्मं न शरीरं पुनः पुनः तत् प्रक्षिप्तं तु न धर्मार्थं धर्मज्ञानार्थमेव च ज्ञानेन सुलभो मोक्षात् तस्मै धर्म समाचरेत्। देहरूपस्य वृक्षस्य फलं धर्म सनातन धर्मेण यो देहो न निष्फलो बन्धे वृक्षवत् न माता न सया हृदय न कलत्र सुतादय न पिता सोदरो न सोदरो वित्तं धर्म तिष्ठति सेवनं जरां न व्याघ्रीव भयदा व्याधय न व्याधय शत्रुभो जरा आयुर्याति प्रतिदिनं भग्नबाणपयो यथा तरङ्ग न तर तलला लक्ष्मीर्न यौवनं कुसुमो भवं विषय सपन विषय यो सर्वे निरर्थका बलं न चित्तं बलं न बलं पित्तं च बलं न पातरजं सुखम् एवं न जतव्य एवं जतव्यरक्त न धर्म धर्म परो भवेत्। अर्थाप्न ग्रस्तैनां न भेको मखिका विमधुमिषसि कालकृत तथा जीव परपीठधनार्थ मृतकथा ईशं न पुंस किं सुखं न धर्मं न तयो आगतं यमानसं वन्दे सेवनिरर्थकं धर्मार्थं च यदा चित्तं न वित्तं सुलभं तदा तदा न तथा वित्तं न तदा वित्तं वित्तं धर्मोन्मुखं भवेत्। चित्तं चित्तं न यदा यदा स्यातां न मत्पात्रं न सत्पात्रं न तथा न तथा भवेत् एकत्रित सम्बन्धो यदा काले समभ्यसेत अभिन्न अभिधार्य तथा न तथा धर्म य करोति स बुद्धिमान् पित्रपाचुर्य सम्प्राप्य मा धर्म सन्ति न सहस्र पुरुषोत्तमे न पुरुषोत्तमे स्थापत्या न स्थापित मध्यधर्म न मध्यधर्ममान् भवेत् स्नानं दानं न कथायां च विष्णुस्मरणमेव च हरिभक्तिकीर्तनं च तीर्थां न तीर्थानं न लीला तत् श्रवणेन च एकमात्रोऽपि सद्धर्म त्रायते महतो भयात् गङ्गैव तीर्थ स्मर एव तन्त्रे चित्तं तु न चिन्त चित्तं तु विद्यैव गुणास्वरूपं मासेषु न मासेषु सर्वेषु तथैव तथैव तावत् मासोत्तमो इमं पुरुषोत्तमो हि यप्यसौ न निकटतम पुरासित न पर्वेषु कृतेन कृतेषु सम मखाधिकेषु तथापि साम्यद भगवत्प्रसादात् तत्रापमाना भुवि विश्रुतो दूत यथास्ति पते लीनं सर्वपाणिपदं भवेत् सर्वधर्म धर्मकला सर्वे विलीना पुरुषोत्तमे यथा मन्तरङ्गिण्या न समासकलापगा कल्पवृक्षेण नमासा त्वया सकलपादपा चित्तारतेन रत्नानि न समानि समा भुवि कामधेन्व यथा गावो न राजा पुरुषा समान न वेदैः शास्त्राणि पुण्यं न काल तथा न जगा किल पुरुषोत्तम मासेन समो मासो न कर्हि चित्तं पुरुषोत्तम मासस्य दैवतं पुरुषोत्तमं यस्मात् तस्मात् मृत्यो तस्मात् सत्पूजयेत भक्त्या श्रद्धया पुरुषोत्तमं शास्त्रज्ञं निपुणं शुद्धं वैष्णवं सत्यवादिनं विप्राचार्यमथायूय पूजां चैव प्रकल्पयेत। ससार सागरप्य सागरतमस तैव नम्री भवेन अमन्तस्तमोहमदनादितिमिङ्गिलौघम् उल्लङ्घ्य गन्तुमिवाव गङ्गुमिवाव शशि भारतेऽस्मिन् सम्पूजयेत् स पुरुषोत्तममाधिदेवं तथ श्रीं बृहन्नारदीय पुराणे पुरुषोत्तम मासमाहात्म्ये श्रीनारायण नारायण संवादे दृढधन्वोपाख्याने दैनिक प्रातः कृत्यकथनं नाम विंशतितमः। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव श्री श्याम नारायण हे मुकुन्द लक्ष्मीपते केशव वासुदेव। आउनुहोस् अब हामी दिव्य कथा श्रवण गरौँ। वन्दे बन्दारु मन्दार वृन्दावन विनोदितं वृन्दावन कलानाथं पुरुषोत्तमम् अद्भुतम्। हामी 20औं अध्यायका कथा श्रवण गर्दैछौँ। दृढधन्वा राजालाई वाल्मीकि ऋषिले पूर्व जन्मको सुदेवको दिव्य कथा श्रवण गराएर सबै कुरा त मलाई पुरुषोत्तम भगवानले दिनुभएको रहेछ भन्ने थाहा पाए। वाल्मीकि ऋषि सरयू नदी जान लाग्नु भएको थियो। गुरुजी पख्नु एकछिन, मलाई एउटा कुरा बताइदिएर जानु भने। दृढधन्वा राजाले के भने, होइन किन बोला तिमीले भन्दा त महाराज अब मैले पुरुषोत्तम व्रत नजानेर सुदेव हुँदा गरेको रहेछु। अब त्यो छोरो दिवंगत भएपछि त्यसको चिन्ता गरेर रोएको अवस्थामा मैले पुरुषोत्तम भगवानको फलले गर्दा आज दृढधन्वा राजा भएँ। मैले पत्नी पाएँ, छोराछोरी पाएँ, सम्पत्ति पाएँ, सुख पाएँ भने पूर्व जन्ममा गरेको कर्मले पाएको छु भने अब यो जन्ममा चाहिँ कसरी गर्नुपर्छ त्यो थाहा नपाई गरेको कुरा भयो। अब हजुरले मलाई बताइदिनु पर्यो, यो पुरुषोत्तमको व्रत गर्ने व्यक्तिले बिहानदेखि बेलुकासम्म गर्ने नियम के के हो हजुरले भनिदिनुपर्छ भनेर यस्ता प्रकारले सोधिसकेपछि अब भन्नुभयो वाल्मीकि ऋषिलाई, ठिकै छ सोधिहाल्यौ, अब म जान त लागेको थिएँ तर पनि केही ढिला त भएको छ, म तिमीलाई भनेर मात्रै जान्छु, पर्ख भन्नुभयो। अनि भन्नुभयो व्रत गर्ने व्यक्तिले ब्राह्म मुहुर्तमा उठ्नुपर्छ। व्रत गर्ने व्यक्तिले कहिले ढिलो उठ्नु हुँदैन, घाम झुल्केपछि उठ्नु हुँदैन। घाम झुल्किनुभन्दा अगाडि कति बजे घाम झुल्किन्छ त्योभन्दा 1.5 घन्टा अगाडि उठ्नुपर्छ। 6:30 बजे घाम झुल्कियो भने 4:30 उठ्नु पर्यो, हैन, 5मा उठ्नु पर्यो। अब 5:30 बजी घाम उदाएका हुन् भने 4 बजी उठ्नु पर्यो। कति बजी घाम उदाउँछन् त्योभन्दा 1 देखि 1.5 घन्टा अगाडि उठ्नुपर्छ। हेर, दृढधन्वा राजा उठेर सर्वप्रथम आफ्नो हातको दर्शन गर्नु, किनभने हातले सबै थोक गर्छ, पूजाआजा गर्ने हात हो। हातको दर्शन गर्नु। कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्मा प्रभाते कर दर्शनम भनेर हातको दर्शन गर्नु। अनि जमिनलाई नमस्कार गर्नु। हे समुद्र रूपी वस्त्र लगाएकी, पर्वत रूपी स्तन भएकी विष्णु पत्नी, हे पृथ्वी माता, तपाईँका चरणमा, तपाईँका शरीरमाथि छातीमा म पाइला राख्दैछु, मलाई तपाईँलाई लात्तले हानेको दोष नलागोस् है, तपाईँ भगवान विष्णुकी पत्नी हुनुहुन्छ भनेर प्रार्थना गर्नु। अनि यो प्रार्थना गरिसकेपछि अनि आफ्ना नवग्रह, पञ्चदेवता र आफ्ना मातापितालाई स्मरण गर्नु। अब आफू त्यहाँबाट बाहिर निस्किनुपर्छ। ओछ्यानबाट बाहिर निस्किँदाखेरि जब बाहिर निस्किन्छ, बाहिर निस्किँदा पहिले शौच जानुपर्छ। शौच जाँदाखेरि हामीले जब शौच गइन्छ, दीर्घ शङ्का, शौच जाँदाखेरि हामीले सकेसम्म अहिले त बाथरुमहरू तयार भएर राखेका छन्, उत्तर फर्केर बस्ने गरी नैऋत्य दिशामा आफ्नो जग्गाको अवस्था जस्तो छ त्यसको नैऋत्य भनेको पश्चिम र दक्षिणको बिचमा शौचालय जानु। अब यदि खुल्ला ठाउँ हो भने त अलि बाहिरै गए पनि फरक पर्दैन। यस्ता प्रकारले आफूले जुन बेला शौच बसिन्छ टाउको ढाक्नु, सास फेरेको बाहिरको हावा नजाओस् नाक पनि थुन्नु, कसैसँग नबोल्नु, एकाग्र चित्तले मन एक ठाउँमा राखेर अनि आफूले शौच आदि गर्नु। यदि अहिलेको अवस्थामा त मोबाइल चलाउँदै वा कुनै कर्म गरियो भने अब त्यो शौचको प्रक्रिया बिग्रिन्छ। त्यसो भएको हुनाले बिहान बेलुका आफूले उत्तर फर्केर, अब खुल्ला ठाउँमा गइयो भने रात्रिको अवस्थामा हो भने दक्षिण फर्केर अनि शिरमा कपडाले बेरेर अनि नाकबाट बाहिरको कुनै पनि गन्ध नजाने गरी आफूले सानन्दपूर्वक शौच कर्मलाई परिपूर्ण गर्नु। अनि त्यसपछि देब्रे हातमा 4 चोटि, दुईटै हातमा 8 चोटि, अनि फेरि 8 चोटि माटो लगाएर 16 पटक माटो लगाएर अथवा खरानी लगाएर अथवा अहिलेको साबुनले चाहिँ हतैपतै जाँदैन, साबुन चाहिँ चिल्लो हुन्छ, झन् चिल्लो बस्छ। त्यसो भएको हुनाले त्यस्ता प्रकारले लगाउनु अनि हात गोडा मजाले धुनु र यस्ता प्रकारले त्यति भइसकेपछि आफूले तीर्थे शौचौ नकुर्वित, तीर्थमा गइयो भने चाहिँ दिशा पिसाब तीर्थमा नदीमा गरेर नहुँदा तीर्थभित्र गर्नुहुन्न, बाहिर अलि पर एक साइडमा त्यो आफूले त्यसलाई तीर्थलाई दूषित नगर्ने गरी मात्रै गर्नुपर्दछ। अनि 16 चोटि कुल्ला गर्नुपर्छ। 16 चोटि कुल्ला गर्ने। अब लघुशङ्का गएको हो भने 4 देखि 8 चोटि गर्ने, अब दीर्घशङ्का गएको हो भने अब त्यो बेलामा आफूले 16 चोटि कुल्ला गर्नुपर्छ। अनि कुल्ला गरिसकेपछि अपमार्ग हुन्छ कि निमपत्ती हुन्छ कि अथवा शुद्ध काठकै हुन्छ, 12 अङ्गुल बराबरको एउटा काठ लिनु र अनि त्यतिखेर आफूले अहिले चाहिँ विविध केमिकल युक्त र अब विविध चिजहरू पिसेर लगाएका मञ्जनहरू आउँछन्, व्रत गर्ने व्यक्तिले सकभर चाहिँ काठकै लगाउनु। आफूले दन्त धावन गर्दा आयुर्बलमेशो वर्जम प्रजा पशु पशुनि च ब्रह्म ज्ञानम च मेधाम च तम्नो देहि वनस्पति। हे वनस्पति, तिमीलाई म मुखको दुर्गन्ध प्रक्षालन गर्नका लागि लगाउँदैछु, तिमीले मलाई आयु, कीर्ति, मनमा शान्ति र अत्यन्तै उत्तम ब्रह्मज्ञान र मेरो बुद्धि बढाउने काम गरिदेऊ भन्ने प्रार्थना गरेर अनि आफूले यस्ता प्रकारले दन्त धावन गरेर अनि फेरि आफूले कुल्ला गर्नुपर्छ। अनि कुल्ला गरेर आफूले आइतबार चाहिँ नगर्नु, दन्त धावन आइतबार छोडिदिनु, आइतबार नगर्नु, अरू बार सुतक नपरेको बेलामा आफूले गर्नुपर्दछ। अनि आफूले स्नान गर्नुपर्छ। स्नान गर्दा तीर्थका देवताहरूलाई समुद्र तीर्थका देवताहरूलाई सम्झनुपर्छ। सकेसम्म भयो भने समुद्रमा पुग्ने नदीमा नुहाउनु, पुरुषोत्तम महिनामा समुद्रमा पुग्नेमा नदीमा नुहाउनु, त्यसो छैन भने तलाउहरूमा नुहाउनु, त्यसो छैन भने घरमा नुहाउनु। जस्तो सकिन्छ त्यो अनुसारको स्नान अत्यन्तै उत्तम राम्रा प्रकारले गर्नु।
अनि आफूले शुद्ध लुगा लाउनु, सुतेका र टोयलेट बसेका लुगा नलगाउनु, शुद्ध वस्त्र परिधान गर्नु, पूर्व वा उत्तर मुख फर्केर बस्नु पर्दछ। यदि शिखा राखेको भए शिखा बाँध्नु र आफूले यो साइली औँलामा पवित्र धारण गर्नुपर्दछ। अनि पवित्र धारण गरेर आचमन गर्दाखेरि यो बीचको गहिरो हातलाई चाहिँ सोमतीर्थ भनिन्छ। हाम्रो हातमा पाँचवटा तीर्थ हुन्छन्। यो चोरी औँलाको फेदलाई पितृतीर्थ, यो साइली र माइली औँलाको टुप्पालाई देवतीर्थ, अनि कान्छी औँलाको फेदलाई कायतीर्थ, यो हत्केलाको बीचको गहिरो भागलाई सोमतीर्थ, अनि यो मणिबन्धको भागलाई ब्रह्मतीर्थ भनिन्छ। यो सोमतीर्थमा लगाएको पानी यो ब्रह्मतीर्थसम्म बगेर आउनुपर्छ, सुरुप्प खानुपर्छ। अनि फेरि सुरुप्प खाने, फेरि सुरुप्प खाने, चौथोचोटि हात धुने, यस्ता प्रकारले। अनि हात धोइसकेपछि अनि चन्दन धारण गर्नुपर्छ। ललाटे तिलकम बिना चन्दन कुनै, बिना टीका कुनै पनि पूजा गर्नु हुँदैन। यदि आफूले पूजा गर्दा तिलक धारण नगरिकन पूजा गरेमा त्यो अशुद्ध हुन्छ। र तिलक लगाउँदाखेरि श्रीखण्डको चन्दन पनि लगाउन सकिन्छ, गोपी चन्दन पनि लगाउन सकिन्छ, अनि हामीले अब रोली चन्दन पनि लगाउन सकिन्छ। अब लगाउँदा त्रिपुण्ड्र वा ऊर्ध्वपुण्ड्र लगाउनु। ऊर्ध्वपुण्ड्र लगाएको ठाउँमा लक्ष्मी र विष्णु भगवानको वास हुन्छ। त्रिपुण्ड लगाउँदाखेरि रुद्र र शिवको वास हुन्छ। आफ्ना गुरु परम्परा अनुसार यस्ता प्रकारले चन्दन पहेँलो, सेतो वा रातो लगाउनु पर्दछ। अब सेतो ज्ञान प्रदायक हुन्छ, रातो अर्कालाई वश गर्ने हुन्छ भने पहेँलो चाहिँ सिद्धि प्रदायक हुन्छ। ती चन्दनहरू यस्ता प्रकारले धारण गर्नु। चन्दन धारण गरिसकेपछि शङ्ख चक्र, अब आफूले भगवत कृपाका आधारमा गुरुहरूको आज्ञा मानी शङ्ख चक्र धारण गर्नुपर्दछ। शङ्ख चक्र लगाएको व्यक्ति वास्तवमा त्यो मर्त्यो मर्त्यो नविज्ञेय सनित्यम भगवत तनु, शङ्ख चक्र आदि भगवानका चिन्हहरू, गदा पद्म आदि चिन्हहरू छन् भने त्यो मान्छे मान्छे होइन, त्यो भगवानको स्वरूप बन्दछ। र यस्ता प्रकारले अनि प्राणायाम गर्नु। आफूले प्राणायाम गर्दाखेरि चन्दन लगाइसकेपछि ठक्क प्राणायाम गर्दाखेरि पूरक कुम्भक रेचकको माध्यमबाट आफ्नो दाहिने नाकको प्वाललाई बन्द गरी देब्रे नाकको प्वालबाट सरर बिस्तारै सास तानेर दुवै नाक बन्द गरी फेरि बिस्तारै देब्रे दाहिनेपट्टिको नाकबाट आफूले प्राणलाई छोडिदिनुपर्छ। यसलाई भनिन्छ प्राणायाम। यो प्राणायामको विधि अत्यन्तै राम्रो प्रकारले गर्नु। अनि त्यसपछि गुरुद्वारा प्राप्त भएको जो गायत्री मन्त्र हो, अब गायत्री मन्त्र जप्नुपर्छ। बिहानको गायत्री मन्त्र जप्दाखेरि घाम झुल्किनुभन्दा अगाडि नै गायत्री जपिसक्नु, बेलुकाको घाम अस्ताउनुभन्दा अगाडि नै गायत्री मन्त्र जपिसक्नु। जो व्रती व्यक्ति छ र मन्त्र नजपिकन व्रत गरियो, पूजा लाइयो भने त्यो निष्फल हुन्छ। त्यसो भएको हुनाले यस्ता प्रकारले अनि हामीले गरेको जे कर्म छ यस्य स्मृत्या च नामुक्त्या तपो यज्ञ क्रियादिषु भन्ने भावले कर्म अर्पण गर्नुपर्दछ। अनि अब हामीले साँझको बेलामा पनि सन्ध्या गर्नुपर्छ। सन्ध्या भनेको घाम, सूर्य र चन्द्रमाको जुन जोडिने बेला हुन्छ नि, बिहानको समयमा सूर्य जो उदाउँदै हुन्छन्, चन्द्रमा अस्ताउँदै हुन्छन्। बेलुकाको समयमा सूर्य अस्ताउँदै हुन्छन्, अब चन्द्रमा उदाउँदै हुन्छन्। हो, यसलाई सन्ध्या भनिन्छ। सन्धि, सन्ध्या, साँझ। त्यसो हुनाले साँझको बेलामा आफूले चारवटा काम नगर्नु। व्रती व्यक्तिले साँझमा नखानु, साँझमा नपुड्नु, साँझमा नसुत्नु, साँझमा निषेक आदि कर्महरू नगर्नु र परम पवित्र भावले रहनु पर्दछ। बिहान र बेलुकाको सन्ध्या गर्नुपर्दछ। ज्ञान बेलुकाको सन्ध्या गर्ने र अनि आफूले अब सन्ध्या सकेपछि भगवत अर्पण गरेर अब त्यहाँ दीप कलश गणेश पूजा गर्ने। अब त्यहाँ आफूले षोडशोपचारका पूजा सामग्रीहरू तयार गर्नु अनि तयार गरेर पहिले दियोको पूजा गर्नु। अब दीप नाडको पूजा गरेपछि कलशको पूजा गर्नु। अब कलश राख्दाखेरि नचुइने राम्रो छ भने भेटिन्छ भने धातुको राख्नु हैन। अब भेटिँदैन भने धातुको, माटाको, के को भेटिन्छ कलश अत्यन्तै नचुइने राम्रो कलश राख्नु। अब कलशमा सबै लाउने पदार्थहरू दुबो पञ्चपल्लवादि लगाई अनि आफूले कलशलाई पूजा गर्नु। पूजा गरिसकेर कलशस्य मुखे मुखे विष्णु, हे भगवान विष्णु तपाईँ कलशमा आएर मुखमा बस्नु।
अनि कण्ठे रुद्र समाश्रित घाँटीमा रुद्रको वास आएर बसिदिनु, मूलमा ब्रह्मा बस्नु भनेर अनि यस्ता प्रकारले सम्पूर्ण तीर्थहरूको पूजा कलशमाथि गर्नु। अनि कलशमाथि चाहिँ अत्यन्तै राम्रो थाली राखेर परब्रह्म परमात्मा भगवान पुरुषोत्तमको प्रतिमा राख्नु, पुरुषोत्तम भगवानको राधा कृष्ण सहितको प्रतिमा राख्नु र अनि प्रतिमा राखी त्यो बेलामा मनोज्योतिर्जुखता भन्ने मन्त्रले अब त्यसलाई प्राणाधान गर्नु। प्राणाधान गरिसकेर अब आफ्ना शरीरलाई छुँदै त्यहाँ छुँदै अनि प्राणाधान कर्म परिपूर्ण गर्नु। अनि परिपूर्ण गरिसकेपछि यस्ता प्रकारले अनि पुरुषोत्तम भगवानको षोडशोपचार पूजा गर्नु, आह्वान गर्नु, आसन राखिदिनु अनि पाद्य अर्घ चढाउनु। यस्ता प्रकारले आफूले पूजा गर्नु र भगवानको आराधना पूजा गर्नका लागि हामीले वास्तवमा सम्पत्ति कमाउनुलाई ठुलो भन्छौँ। सम्पत्ति किन कमाउने? सम्पत्तिले पैसाले सबै थोक आउँदैन। सम्पत्ति किन कमाउने? शरीर रक्षा गर्न। शरीर रक्षा किन गर्ने? धर्म गर्न। धर्म किन गर्ने? ज्ञान गर्न। ज्ञान किन गर्ने? मुक्ति हुन। हामी सबैलाई मुक्ति चाहिएको छ। यसर्थ मोक्ष मार्गलाई अवलम्बन गर्नका लागि जब धन भयो, जब मन भयो, जब गराइदिने व्यक्ति भयो, त्यो बेलामा धर्म कर्म गरिहाल्नुपर्छ। धन भएका बेला मन नहोला, मन भएका बेला धन नहोला, धन र मन होला, गराइदिने व्यक्ति नहोला। यो त्रिपुटी जुट्न अत्यन्तै गाह्रो छ। यसर्थ अब त्यसरी त्यो जुन बेला धन, मन र गराइदिने व्यक्ति जुट्दछ त्यो बेलामा नै यस्ता प्रकारले सत्कर्म गर्नुपर्दछ। किनभने सधैँ सधैँ चित्त भावना बन्दैन, सधैँ सधैँ शरीर स्वस्थ रहँदैन। र यसरी परब्रह्म परमात्मा भगवानको षोडशोपचार पूजा गरेर पुरुषोत्तम भगवानलाई अनि आरती उतार्नु। अनि आरती उतारिसकेपछि कर्म समर्पण गर्नु र अनि आफूले पुष्प पाठ कथा श्रवण गरी पुष्प प्रसाद ग्रहण गर्नु। यति कर्म गरो भने अवश्यमेव पुरुषोत्तमको व्रत गर्ने व्यक्तिले पुण्यफल प्राप्त गर्दछ। यो तिमीलाई मैले बताएँ। अब यसरी कलियुगीय मानवहरूले कर्म गरेमा अथवा पुरुषोत्तम भगवानको आराधना पूजा सेवा गरेमा अवश्यमेव पुण्यफल प्राप्त हुन्छ भन्ने दिव्य कथा प्रसङ्ग यो 20औं अध्यायबाट दृढधन्वा राजालाई वाल्मीकि ऋषिले बताउनु भएको कथा प्रसङ्ग हामीले श्रवण गऱ्यौँ। यहाँहरूले पनि श्रवण गर्नुभयो। सबैको मनोवाञ्छा भगवानले परिपूर्ण गरिदिउन् भन्ने कामना गर्दै प्रसङ्गबाट वाणीलाई विश्राम। ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति।